र आजको हाम्रो जुम सालघर निर्वाचन क्षेत्रको एउटा ऐतिहासिक दिन, जो सवाली स्कुलको हाम्रो 50औं वर्षगाँठ स्वर्ण जयन्ती मनाउन गइरहेका छौँ। र यो ऐतिहासिक दिनमा हाम्रा सवाली स्कुल स्वर्ण जयन्ती समारोह समितिको निमन्त्रणालाई आजको समापन कार्यक्रममा सम्माननीय मुख्यमन्त्री महोदयले आफ्नो हृदयबाटै स्वीकारेर प्रमुख अतिथिको आसन गरिदिनु भएकोमा यस समिति यहाँप्रति आभार व्यक्त गर्दछ। साथै यस निर्वाचन क्षेत्रका सम्पूर्ण जनता तथा माननीय पञ्चायतगण, माननीय जिल्ला पञ्चायत, समस्त जनता यहाँप्रति हार्दिक स्वागत अभिनन्दन टक्राउन चाहन्छौँ। र त्यसरी नै हाम्रो निमन्त्रणालाई स्वीकार्दै आफ्नो व्यस्ततालाई पर सारेर यहाँ मञ्चमा विराजमान विधानसभाका मान्य अध्यक्ष महोदय एमएन शेर्पाज्यू, उहाँलाई पनि हामी आयोजक समिति तथा सम्पूर्ण यस निर्वाचन क्षेत्रको जनता यहाँलाई स्वागत अभिनन्दन टक्राउन चाहन्छौँ। त्यसरी नै मान्य शिक्षा मन्त्री महोदय राजु विष्टज्यू, उहाँलाई पनि हार्दिक स्वागत अभिनन्दन टक्राउन चाहन्छौँ। अनि माननीय विधायकगण अनि माननीय जिल्ला अध्यक्ष, उपाध्यक्ष तथा अन्य टेरिटोरियल काउन्सिल आउनुहुने माननीय जिल्ला पञ्चायतका सदस्य, माननीय पञ्चायत सभापति, उपसभापति सबैलाई आयोजक समितिको तर्फबाट हार्दिक स्वागत अभिनन्दन टक्राउन चाहन्छौँ। त्यसरी नै डिस्ट्रिक्ट कलेक्टर साहब, एसपी साहब अनि एसडिएम, बिडिओज यहाँहरू सबैलाई हार्दिक स्वागत टक्राउन चाहन्छौँ। त्यसरी नै political secretary to CM Shri Jacob खालिङज्यू, उहाँलाई पनि हामी आयोजक समिति यस मञ्चमा हार्दिक स्वागत अभिनन्दन टक्राउन चाहन्छौँ। अनि press secretary to CM Shri Ugyen तामाङज्यू, उहाँलाई पनि स्वागत अभिनन्दन टक्राउन चाहन्छौँ। विभिन्न विभागीय अति आदरणीय अधिकारीवर्ग, शिक्षा विभागका सचिव महोदय, यहाँलाई पनि हार्दिक स्वागत टक्राउन चाहन्छौँ। अनि जति पनि छात्रहरू विभिन्न पाठशालाबाट आउनुभएको छ, उहाँहरूलाई पनि हामी हार्दिक स्वागत अभिनन्दन टक्राउन चाहन्छौँ। त्यसरी नै प्रेस मिडियाका साथीहरू, मञ्चमा विराजमान पूर्व मन्त्रीगण, पूर्व विधायकगण, पूर्व अध्यक्ष अध्यक्षगण, यहाँहरू सबैलाई हार्दिक स्वागत अभिनन्दन टक्राउन चाहन्छु। अनि प्रेस मिडियाका साथीहरू, यहाँलाई पनि हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। त्यसरी नै हामीलाई 7 तारिकदेखि नै सहयोग पुर्याएर आउनुहुने हाम्रा आइआरबीका कमान्डेन्ट अर्जुन बमजनज्यू, साथै समस्त जति पनि परिवार आए पनि परिवारहरू हुनुहुन्छ, उहाँले 7 तारिकदेखि हिजोसम्म हामीलाई सबै कुरोहरूको व्यवस्था मिलाइदिनु भएको छ। यसको लागि पनि उहाँलाई स्वागत साथै धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरिकन आजको यो ऐतिहासिक दिन, जो आफ्नो व्यस्तता हुँदाहुँदै पनि सम्माननीय मुख्यमन्त्री महोदयले यस निर्वाचन क्षेत्रको तथा यस वार्डको जनतालाई माया गरेर आइदिनु भएको छ। एउटा ऐतिहासिक क्षण हो यो, किनै आजभन्दा 2007मा उहाँ खेल मन्त्री हुँदाखेरि हामीले एउटा भिजिटर रेजिस्टरमा हेरेका थियौँ। उहाँले स्कुल भवन जरुरी छ, यहाँ दिनुपर्ने रहेछ भनेर उहाँले आफ्नो भिजिटर बुकमा लेखिसक्नु भएको थिएछ। त्यसरी नै म पनि 2009मा विधायक भएर आउँदाखेरि मैले पनि त्यति बेला कोटा मैले पनि लेखेको रहेछु। र आज यो भवन दिनुहुने महान दाता तथा हाम्रा सम्माननीय मुख्यमन्त्री महान विचार भएका व्यक्तिको आज हामी स्वयं यहाँ पाउँदैछौँ। मलाई पनि खुसी लाग्यो। मैले पनि यो स्कुल भवन हुनुपर्छ भनेर त्यति बेला 2009मा लेखेको रहेछु र उहाँको सोच र मैले पनि थप्दाखेरि आज मलाई बडा खुसी लागेको छ। अनि विशेष गरिकन त्यो परिवारलाई धन्यवाद दिन चाहन्छु।
जसले 2.5 एकर्स जमिन स्वर्गीय हर्कबहादुर खातीले प्रदान गर्नुभएको रहेछ र उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यहाँ जति पनि हामीलाई अहिलेसम्म सहयोग पुर्याउनु भएको छ, आईआरबीएनबाट पनि हुनुहुन्छ, अनि विभिन्न पाठशालाबाट हुनुहुन्छ, अनि हाम्रो विभिन्न विभागबाट हुनुहुन्छ, पावर डिपार्टमेन्टबाट हुनुहुन्छ, अनि पानीहरू ओसारिदिने फायर, जसले आज यहाँ पानीको धेरै कमी थियो र फायर ब्रिगेडद्वारा हाम्रो डिसी सोरेङलाई मैले रिक्वेस्ट गर्दाखेरि उहाँद्वारा यो फायर ब्रिगेडलाई पनि हामीलाई पानी प्रशस्त मात्रामा दिनुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु अनि स्वागत गर्दै धन्यवाद पनि दिन चाहन्छु। अनि हाम्रो हर्टिकल्चर डिपार्टमेन्टले पनि केही सेन्टेक्सहरू यहाँ व्यवस्था मिलाइदिनु भएको छ र उहाँलाई पनि हामी भुल्न सक्दैनौँ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र यो ऐतिहासिक दिनमा हामी आज खुसी हुनुपर्छ कि आज सम्मान्य मुख्यमन्त्री स्वयं यहाँ चाहिँ म आउँछु भनेर विचार गर्नुभएको थियो, सोच्नु भएको थियो र साक्षात् उहाँ आइदिनु भएको छ। हामी भाग्यमानी छौँ र फेरि पनि उहाँलाई स्वागत सँगसँगै धन्यवाद पनि दिन चाहन्छौँ। यस भेगमा पहिला उहाँ विधायक भएर, यसै निर्वाचन क्षेत्रको विधायक भएर बस्दाखेरिको त्यति बेलाको जनताले अझै पनि उहाँलाई माया गरेका छन्। अनि म यो कुरा यहाँ राख्न चाहन्छु, यो वार्डमा, यो जिपियुमा 64वटा घर चाहिँ अहिले पनि कच्चा घर रहेछ। अब त्यो किन कच्चा घर रहेछ भनेर हामीले कोट्याउँदै जाँदाखेरि मान्छे नै उल्टा रहेछ, त्यो घर नपाउने मान्छे नै उल्टा रहेछ, किन चाहिँ पाएन भनेर मैले स्पेसल इन्क्वायरी गराउँदाखेरि 64वटा करिब घरहरू चाहिँ माटोको र काठको घर छ। यो ऐतिहासिक कार्यक्रम हुँदाखेरि त्यो सहयोग पनि उहाँबाट भएको छैन कतिजनाको। कोही चाहिँ स्मार्ट जब हिजोसम्म थिएनन्, आजसम्म ढपक्क पारेर आइरहेको छन्, त्यस्ता व्यक्तिहरू पनि छन् र त्यस्ताहरू पनि यही छन्। र मलाई दुःख लाग्छ, यहाँ सेप्टेम्बरदेखि हामीले सुरु गरेको 3 पल्ट, 4 पल्ट, 5 पल्ट, 6 पल्ट सभा गर्दाखेरि कतिको सहभागिता थिएन। आज म लाइनमा हेर्दै थिएँ, काखीमा एप्लिकेसन चेपेर थोत्रे खदा लिएर पनि उभिरहेको थियो। मैले केही भनिनँ, केही भनेको छुइनँ। हामीलाई भोट दियो दिएन त्यो हामीलाई थाहा छैन, तिमीलाई नै थाहा छ, तर लाइनमा उभिरहेको थियौ। दुःख लाग्छ, सरकार यस्तो पाउँदा पाउँदै गरिबमुखी सरकार, गरिबलाई न्याय दिन्छु, गरिबलाई झोपडी मुक्त बनाइदिन्छु, घर दिन्छु, गरिबको बिमारीको सेवा गर्ने मान्छे, किडनी फेरिदिने मान्छे, आँखा फेरिदिने मान्छे, मुटु सर्जरी गरिदिने मान्छे, त्यस्ता व्यक्ति हामीले पाउँदाखेरि पनि हामी अझै पनि के पछ्याएको छौँ, हामीलाई याद छैन। यो भेगमा कति भोट पायौँ, कति दुःख पायौँ हामीलाई थाहा छ। कसले कता पछ्याए, किन पछ्याए, उनीहरूको यति बेला छ। मैले कसैलाई पनि रोकेन, कसैलाई पनि जसले हामीलाई सघाएनन् उनीहरूको फ्यामिलीलाई पनि हामीले उसको एक्सटेन्सनलाई रेकमेन्डेसन दिएको छौँ। कतै सप्रिन्छ कि भनेर, कतै यही स्कुलमा छन्, कतै बिएससीमा छन्, राति क्याप ओढेर हिँड्ने, छाता ओढी हिँड्ने यहीँ पनि बसिरहेको छन्। मञ्चमा पनि देख्दैछु एक दुईजना पछाडितिर बसिरहेको छन्। भन्नु केही छैन, सप्रिने मौका दिएको छ तपाईँहरूलाई, सप्रिने मौका दिएको। एकैचोटि हामीलाई सम्मान्य मुख्यमन्त्री महोदयको आदेश छ, एकैचोटि एक्सन नलिनु, अलिकति पर्खिनु, उनीहरूलाई आइसियुमा राख्नु, फर्क्यो भने ठिकै छ, फर्केन भने तिलाञ्जली दिनु भनेर उहाँको आदेश छ र मौका छ। म अझै पनि यो भेगको, यो जिपियुको गेलिङ बैगुनेको सबै उल्टालाई मात्रै भनेको, सुल्टालाई होइन, सुल्टा हामीसँगै छौँ। उल्टा चाहिँ सुल्टा हुन सक्छ भने यो भेग सप्रेर जान्छ। यहाँनिर प्रथम दिन सम्मानीय माननीय मन्त्री, स्वास्थ्य मन्त्री आउँदाखेरि दुईटा उद्घाटन भयो स्वास्थ्य केन्द्र, अनि यहीँ बसेर कतिवटा इक्विपमेन्ट लाग्नुपर्ने, के गर्नुपर्ने त्यो कुराहरूको यहाँको यो वार्डको जनताले फाइदा पाएको छ। पछिल्लो दिनमा हाम्रो एग्रिकल्चर मिनिस्टर आउँदाखेरि, उहाँ आउँदाखेरि यहाँ कतिवटा रेन वाटर हार्भेस्टिङहरू, रुफ वाटर हार्भेस्टिङहरूको उहाँले भरबलिया भनेर जानुभएको छ। र त्यसरी नै सडक विभागको मन्त्री आउँदाखेरि यही बाटो कस्तो थियो, अहिले कस्तो भएको छ र त्यसरी नै आज सम्माननीय मुख्यमन्त्री आउँदाखेरि यो अर्कै नक्सा बनिन्छ। यो कुरो सोच यहाँको जनताको मनमा हुनुपर्छ, मस्तिष्कमा हुनुपर्छ। सम्माननीय मुख्यमन्त्री आउनुहुँदैछ, हाम्रो उपस्थिति त्यहाँ हुनुपर्छ भन्ने चाहिँ अस्तिदेखि सोच्नुपर्छ। कतिवटा कुरामा दुःख लाग्छ, भन्नु केही छैन, मैले भनिहालेँ। अनि जति पनि 7 तारिकदेखि हिजोसम्म कल्चर प्रोग्राममा भाग लिएर विभिन्न विद्यालयबाट आउनुहुने नानीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। अनि त्यस स्कुलका पाठशालाका प्रधान अध्यापक, प्रधान अध्यापिका महोदय महोदया, शिक्षक शिक्षिकागणलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले यहाँनिर धेरै राम्रा राम्रा तपाईँ कल्चर प्रोग्रामहरू हामीलाई दिनुभएको छ। र जति पनि युवाहरू खट्नुभयो उहाँलाई पनि मेरो व्यक्तित्वबाट धन्यवाद पनि दिन चाहन्छु। र विशेष आज यहाँ जति पनि मैले छोडिएका मञ्चमा विराजमान अति आदरणीय अतिथिगण अनि विशिष्ट अतिथिगण जति पनि उपस्थित हुनुहुन्छ उहाँलाई आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत अभिनन्दन टक्राउँदै मेरो कुराहरू यही शेष गर्छु। धन्यवाद।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.